स्वागत छ साथीहरू बीएससी टिच नेपाल युट्युब च्यानलमा। How to study for BSc first year भनेर मैले धेरै पछि एउटा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि बीएससी फर्स्ट इयरमा कसरी पढ्दाखेरि राम्रो मार्क्स गेन गर्न सक्छौँ त? अब हामीले त्योभन्दा पहिले हाम्रो बीएससी फर्स्ट इयरमा कुन कुन सब्जेक्टहरू हुन्छन् त? अब हाम्रो बीएससी फर्स्ट इयरमा दुईवटा ग्रुपहरू हुन्छन्, एउटा फिजिकल ग्रुप अनि अर्को चाहिँ बायोलोजिकल ग्रुप। एउटा बायो ग्रुप र हामीले म्याथ ग्रुप भन्छौँ। फिजिकल ग्रुपलाई म्याथ ग्रुप अनि बायोलोजिकल ग्रुपलाई बायो ग्रुप पनि भन्ने गरिन्छ। अब हाम्रो फिजिकल ग्रुप र बायोलोजिकल ग्रुपमा फुल मार्क्स चाहिँ 500 चाहिँ हुन्छ, तर हाम्रो सब्जेक्ट चाहिँ फरक फरक हुन्छ। अब कुन कुन सब्जेक्टहरू फरक फरक हुन्छन् त, अनि कुन कुन सब्जेक्टबाट कति मार्क्सको हामीलाई इक्जाममा सोध्छ भन्ने बारेमा पनि म भन्न गइरहेको छु। भिडियो हेर्दै गर्नुहोस्। अब हाम्रो फिजिकल ग्रुप र बायोलोजिकल ग्रुपमा हाम्रो सब्जेक्टहरू हुन्छ। अब फिजिकल ग्रुपमा एउटा फिजिक्स हुन्छ, जसमध्ये हाम्रो थ्योरी 50 मार्क्स, थ्योरी हाम्रो 100 मार्क्सको सोध्छ अनि प्र्याक्टिकल चाहिँ 50 मार्क्सको गरी 150 मार्क्स चाहिँ हाम्रो टोटल मार्क्स हुन्छ। अनि स्टार्ट अनि केमिस्ट्री, स्टार्ट अर केमिस्ट्री, यिनी दुईवटा मध्ये एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ, एउटा स्ट्याटिस्टिक्स र केमिस्ट्री, जसको थ्योरीमा 100 अनि प्र्याक्टिकल 50 चाहिँ सोध्छ, 150 हुन्छ टोटल। स्टार्ट र केमिस्ट्री यिनी दुईवटा मध्ये चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ, कि स्टार्ट चुज गर्ने कि केमिस्ट्री चुज गर्ने। अनि अर्को हुन्छ हाम्रो, त्यस्तै गरी अर्को सब्जेक्ट हुन्छ हाम्रो फिजिकलतिर एनालाइटिकल ज्योमेट्री। एनालाइटिकल ज्योमेट्रीमा थ्योरी 75 मार्क्सको सोध्छ, थ्योरी मात्रै, यसमा प्र्याक्टिकल हुँदैन। अब फिजिक्समा हाम्रो 35 लिएपछि पास हो, स्टार्टमा पनि 35 लिए पास हो, तर एनालाइटिकल ज्योमेट्रीमा 27, 30 अर्थात् 27 भन्छ, 27 लिएपछि एनालाइटिकल ज्योमेट्रीमा पास भइन्छ। अनि थ्योरी चाहिँ 75 मार्क्सको हुन्छ। अनि एनालाइटिकल ज्योमेट्रीमा 2D, 3D, vector analysis भनेर चाहिँ हाम्रा साना साना बुकहरू हुन्छन्, तिनवटा बुकहरू हुन्छन्, तर हाम्रो क्वेसन पेपर चाहिँ एउटै आएको हुन्छ एनालाइटिकल ज्योमेट्री भनेर। अनि अर्को हाम्रो हुन्छ क्यालकुलस। क्यालकुलसमा पनि हाम्रो 75 मार्क्सको हुन्छ, टोटल 75 मार्क्समा 27 लिएपछि पास हो, जसमा हाम्रो इन्टिग्रल क्यालकुलस र डिफ्रेन्सियल क्यालकुलस भनेर दुईवटा बुकहरू हुन्छन् र हामीलाई इक्जाममा चाहिँ यिनी दुईवटा बुकहरू को एउटै क्वेसन पेपर हुन्छ, क्यालकुलस भनेर हुन्छ। अर्थात् हाम्रो सानो सानो बुकहरू हुन्छ इन्टिग्रल क्यालकुलस र डिफ्रेन्सियल क्यालकुलस, जसमा हाम्रो एउटै क्वेसन पेपर हुन्छ। इक्जाममा चाहिँ हामीलाई एउटै क्वेसन पेपरमा दिएको हुन्छ। बुझ्नुभयो नि मैले भन्न खोजेको? अब एनालाइटिकल ज्योमेट्री तिनवटा बुकहरू हुन्छ अनि क्वेसन पेपर चाहिँ एउटै हुन्छ। एनालाइटिकल ज्योमेट्री भनेर एउटै क्वेसन पेपरमा हामीलाई क्वेसन दिएको हुन्छ। अनि क्यालकुलसमा पनि दुईवटा बुकहरू हुन्छन् र हाम्रो क्वेसन पेपर चाहिँ एउटै आउँछ। अनि यसरी हाम्रो चारवटा चाहिँ के भए सब्जेक्ट भयो फिजिकल ग्रुपमा। अनि अर्को साइन्टिफिक कम्युनिकेसन चाहिँ 50 मार्क्सको हुन्छ, 20 लिएपछि पास हो, 20 ल्याएपछि पास हुन्छ। साइन्टिफिक कम्युनिकेसन चाहिँ बायोलोजिकल ग्रुप र फिजिकल ग्रुपले चाहिँ दुईवटाले पढ्नुपर्ने हुन्छ। यो चाहिँ म्युचुअल सब्जेक्ट हो, दुईवटाले पढ्नुपर्ने। अब यसै गरी हाम्रो फिजिकल ग्रुपमा टोटल हाम्रो कति हुन्छ, 500 मार्क्सको हुन्छ। अब यो त भयो फिजिकल ग्रुप। के भने भन्दाखेरि मैले एकचोटि एकपटक फेरि सुन्नुहोस्। एउटा फिजिक्स हुन्छ, फिजिक्समा थ्योरी 100 अनि प्र्याक्टिकल 50 गरी 150 मार्क्सको हुन्छ। अनि पास चाहिँ हाम्रो थ्योरीमा चाहिँ 35 लिएपछि पास, यो पनि 35 लिएपछि पास, तर 150, 150 हाम्रो के हुन्छ यसमा पनि टोटल मार्क्स हुन्छ। एनालाइटिकल ज्योमेट्रीमा तिनवटा बुकहरू हुन्छन्, तर एउटा क्वेसन पेपर आउँछ जसको हाम्रो 75 मार्क्सको हुन्छ, 27 लिएपछि पास हो। अनि क्यालकुलसमा पनि हाम्रो 75 मार्क्सको क्वेसन सोध्छ, जसमा हाम्रो 30 लिएपछि पास हो, 27 लिएपछि पास हो, जसमा हाम्रो दुईवटा बुकहरू हुन्छ, एउटा इन्टिग्रल क्यालकुलस र अर्को डिफ्रेन्सियल क्यालकुलस भन्ने चाहिँ हाम्रा दुईवटा बुकहरू हुन्छन्, तर हाम्रो चाहिँ एउटै क्वेसन पेपरमा आएको हुन्छ। अनि साइन्टिफिक कम्युनिकेसन चाहिँ बायो र फिजिकल ग्रुप र बायो ग्रुपले चाहिँ दुईवटाले अध्ययन गर्नुपर्ने हुन्छ। यो त भयो फिजिकल ग्रुप। अब हाम्रो बायोलोजिकल ग्रुपमा कुन कुन सब्जेक्टहरू हुन्छन् त? अब एउटा जुओलोजी हुन्छ। जुओलोजीमा हाम्रो थ्योरी 100 मार्क्सको अनि प्र्याक्टिकल चाहिँ 50 मार्क्सको गरी हाम्रो 150 मार्क्सको सोध्छ, अर्थात् 150 मार्क्सको चाहिँ हाम्रो टोटल मार्क्स हुन्छ जुओलोजीमा। अनि थ्योरीमा हाम्रो 100 मार्क्स हुन्छ। अब थ्योरीमा 35 लिएपछि पास हो जुओलोजीमा। अर्को हुन्छ हाम्रो सब्जेक्ट बोटनी। अब बोटनीमा थ्योरीमा 100 अनि प्र्याक्टिकल चाहिँ 50 हुन्छ गरेर हाम्रो चाहिँ 150 चाहिँ टोटल मार्क्स हुन्छ। अब बोटनीमा थ्योरीमा 100 हुन्छ, थ्योरी 100 हुन्छ, जसमध्ये हामीले पास मार्क्स चाहिँ 35 लिएपछि पास हो। अनि हाम्रो अर्को हुन्छ केमिस्ट्री, मेट्रोलोजी, माइक्रोबायोलोजी र जियोलोजी। यो 1, 2, 3, 4 अर्थात् 1, 2, 3, 4, यो फोरवटा सब्जेक्ट मध्ये हामीले एउटा चुज गर्ने पर्ने हुन्छ। अनि जसको थ्योरी चाहिँ 100 अनि प्र्याक्टिकल 50 मार्क्सको हुन्छ। अनि अर्को छ साइन्टिफिक कम्युनिकेसन। साइन्टिफिक कम्युनिकेसन एउटा फिजिकल ग्रुप र बायोलोजिकल ग्रुपको चाहिँ यो के हो, एउटा म्युचुअल सब्जेक्ट हो। यसरी हाम्रो टोटल चाहिँ 500 मार्क्सको दुईवटै पुरा हुन्छ। बुझिसक्नुभयो। अब फिजिकल ग्रुपमा physics, statistics or chemistry, analytical geometry, calculus, scientific communication गरेर फाइभवटा सब्जेक्टहरू हुन्छन् भने बायोलोजिकल ग्रुपमा zoology, botany, chemistry or metrology, microbiology or geology अनि अप्सनल सब्जेक्टहरू हुन्। अनि अर्को साइन्टिफिक कम्युनिकेसन गरी चारवटा सब्जेक्टहरू हुन्, जसमा साइन्टिफिक कम्युनिकेसन र साइन्टिफिक कम्युनिकेसन चाहिँ हामीले दुईवटै ग्रुपहरूले पढ्नुपर्ने हुन्छ, अनिवार्य हुन्छ। यो त भयो कुन कुन सब्जेक्टहरू हुन्छन् फिजिकल ग्रुप र बायोलोजिकल ग्रुपमा भन्ने भयो त। अब हामीले कसरी पढ्दाखेरि फर्स्ट इयरमा राम्रो अङ्क लिन सक्छौँ त, कसरी पढ्ने त हामीले भन्ने बारेमा डिस्कस गर्न जाऊँ। अब how to study, अब हामीले कसरी पढ्ने त फर्स्ट इयरमा, कसरी पढ्दाखेरि हामीले राम्रो मार्क्स ल्याउँछौँ त? अब हामीले यो बिएससी फर्स्ट इयरमा भर्ना भइसकेपछि हामीले सिलेबस कस्तो छ त, यी सब्जेक्टहरूको सिलेबस के कस्तो छ त भनेर हामीले गुगलदेखि डाउनलोड गरेर पनि हेर्न सक्छौँ सिलेबसको बारेमा। सुरुमा हामीले सिलेबस चाहिँ थाहा हुनुपर्ने हुन्छ। सिलेबसको बारेमा चाहिँ हामीले राम्रो अध्ययन गर्नुपर्ने हुन्छ। कुन कुन च्याप्टरहरू पढ्नुपर्ने भनेर चाहिँ हामीलाई सिलेबसबाट थाहा हुन्छ। बुकहरूमा आउट अफ सिलेबस पनि हुन्छ। त्यसकारण हामीले सिलेबस अनुसार गयौँ भने इक्जाममा पनि सिलेबस अनुसार नै आउँछ। त्यसकारण हामीले फर्स्ट पोइन्ट भनेको सिलेबस चाहिँ हामीले मजाले हेर्नुपर्ने हुन्छ। अनि हामीले बुकदेखि एक्सर्साइजहरू हेर्ने, एक्सर्साइज सल्भ गर्ने अनि इक्जाम्पलहरू हामीलाई बढी चाहिँ फिजिकल ग्रुपमा, म्याथ ग्रुपमा चाहिँ धेरै इक्जाम्पलहरूबाट चाहिँ आएको हुन्छ। इक्जाम्पलहरू बढी फोकस गर्ने, धेरै चाहिँ इक्जाम्पलहरूबाट आएको हुन्छ। अनि एक्सर्साइज सल्भ गरिहाल्ने। अनि भनेको छु टूमा हाम्रो रहेको छ books, exercise solve or example. इक्जाम्पलबाट चाहिँ हामीले धेरै सोधेको हुन्छ अनि हाम्रो एक्सर्साइजबाट पनि धेरै सोधेको हुन्छ। सबै हामीले के गर्ने, सुरुमा हामीले यिनी सल्भ गर्ने। अनि अर्को हाम्रो नोट छ। अब नोट्समा make your own notes for better understanding भनेको छ। सरले पढाइराखेका बेलामा आफ्नो छुट्टै नोट बनाउने कि सरले पढाइराखेका बेलामा छुट्टै नोट बनाउने, यो भन्न खोजेको। अनि अर्को फेरि टियु ओल्ड is gold. हामीले अब टियु ओल्ड is gold सुरुमै किन्ने होइन। Old is gold चाहिँ हामीले जस्तै हाम्रो क्लास सुरु भएको 1-2 महिना पछाडि चाहिँ ओल्ड is gold किन्ने अनि बल्ल ओल्ड is gold अनुसार हामीले पढ। तर हामीले ओल्ड is gold मात्र पढ्यौँ भने पनि मजाले पास हुन सक्छौँ। तर हामीले पास हुने मात्रै त होइन, अलि बढी मार्क्स ल्याउने हो। त्यसकारण हामीले चाहिँ बुकहरू, एक्सर्साइज सल्भ अनि इक्जाम्पलहरू चाहिँ मजाले गर्नुपर्ने हुन्छ। तर हामीले पास हुनु मात्रै हो भने चाहिँ हामीले टियु ओल्ड is gold हेरे हुन्छ। तर यतिले त पुग्दैन, अलि बढी मार्क्स लिनु पर्यो। त्यसकारण हामीले चाहिँ ओल्ड is gold चाहिँ हामीले क्लास सुरु भएको 1-2 महिना पछाडि किन्दाखेरि एकदम बेटर हुन्छ। अनि हाम्रो अर्को फाइभमा हाम्रो फाइभ पोइन्टमा फाइभमा रहेको छ हाम्रो च्याप्टर वाइज क्वेसन सल्भ। अनि हामीले अब म्याथ ग्रुपमा हुन्छौँ, त्यो म्याथ ग्रुपकाहरूले चाहिँ सरले आज पढाउनु भएका कुराहरू बेलुका टक्क हामीले एक्सर्साइज गर्ने, इक्जाम्पल गर्ने, यो चाहिँ गर्नुपर्ने हुन्छ। अनि हाम्रो प्रिपेरेसन एकदम राम्रो हुँदै जान्छ। अनि टियु ओल्ड is गोल्डबाट चाहिँ हाम्रो धेरै कुराहरू सोधिरहेको हुन्छ। अर्थात् हामीलाई पास्ट क्वेसनहरू, पास्ट इयरका क्वेसनहरू धेरै सोधेको, रिपिटेड भएको हुन्छ।
त्यस कारणले हामीले अब पास मात्रै हुने हो भने चाहिँ ओल्ड is गोल्डबाट चाहिँ पढ्नुपर्ने हुन्छ। त्यस कारण हाम्रो ओल्ड is gold पनि इम्पोर्टेन्ट छ। एक दुई महिनापछि चाहिँ ओल्ड is gold किन्नु होला। अब हाम्रा के के रहेका छन्, एउटा सिलेबसमा फोकस गर्ने अनि बुकहरू, एक्सर्साइज, इक्जाम्पल सल्भ गर्ने, यिनीबाट मजाले क्वेसनहरू पर्छ इक्जाम्पलबाट। अनि अर्को छ नोट बनाउने आफ्नै, अनि टी ओल्ड is gold किन्ने। यसबाट हाम्रो 60% जति चाहिँ हाम्रो ओल्ड is गोल्डबाटै आएको हुन्छ। अनि त्यस्तै रहेको छ अर्को फाइभमा च्याप्टर वाइज क्वेसन सल्भ भन्ने। यो त भए how to study for BSc first year, कसरी पढ्ने भन्ने बारेमा दिएको केही टिप्सहरू। ल हुन्छ साथीहरू, अब मैले केही समयपछि फर्स्ट इयरको अनि सेकेन्ड इयरको अनि सम्पूर्ण सब्जेक्टहरूको बारेमा भिडियो बनाउन गइरहेको छु। सब्सक्राइब गर्नुहोला। यिनीहरू अब केही समयमा अब मैले physics, stat, analytical geometry, calculus, scientific कम्युनिकेसनका भिडियोहरू बनाएर अपलोड गर्ने तर्खरमा छु। च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि साथै बायोलोजिकल ग्रुपतर्फका जुओलोजी, बोटनी, केमिस्ट्री अनि साइन्टिफिक कम्युनिकेसन त भइहाल्यो, यीहरूको बारेमा पनि मैले यिनी सब्जेक्टहरूको बारेमा पनि केही भिडियोहरू बनाउनेछु। तर फिजिकल ग्रुपहरूलाई मेन फोकस गरेर चाहिँ मैले भिडियो बनाउनेछु। सब्सक्राइब गर्न नभुल्नुहोला। अनि बायोलोजिकल ग्रुप र फिजिकल ग्रुपहरूलाई, बायोलोजिकल ग्रुपहरूको त बढी थ्योरीहरू पढ्नुपर्ने हुन्छ, तर फिजिकल ग्रुपहरूको चाहिँ बढी हामीले के गर्नुपर्ने हुन्छ, न्युमेरिकलहरू गर्नुपर्ने हुन्छ। अनि मैले च्याप्टर वाइज न्युमेरिकलहरूको सल्भ गरेर मैले अपलोड गर्नेछु। कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अनि बायोलोजिकल ग्रुपको बारेमा, बायोलोजिकल ग्रुप तिरको पनि मैले जुओलोजी, बोटनी, केमिस्ट्री, साइन्टिफिक कम्युनिकेसनको पनि भिडियो बनाउने छु। अनि फेसबुक पेज चाहिँ BSc Teach Nepal and notes भन्ने छ। अनि त्यसमा पनि मैले नोटहरू हालिदिइराखेको हुन्छु, हेर्नुहोला अनि फलो गर्नुहोला। हस् साथीहरू, धन्यवाद।